हामीले अस्तिको त्यत्रो के भने 15 गतेको घटना राज्य व्यवस्था समितिको काम त गृहमन्त्रीजीलाई बोलाएर यो के के भएको भनेर हामीले सोध्न पाउने अधिकार हो। आर्मीका सीएनसीले एक दिन बोल्दाखेरि त्यसको पर्सिपल्ट बोलाएर तपाईँले के बोल्नु भएको भन्ने कुरा हामीले सोधेका छौँ।
त्यसकारण चैत्र 15 को घटना कुनै पनि हुँदै गर्दा आगामी दिनमा हामी राज्य व्यवस्था समितिको छलफलहरू बस्यौँ भने एजेन्डा नम्बर 1 बनाउँ।
गृहमन्त्रीलाई बोलाएर के कारणले यो घटना घटाएको छ र देशको अवस्था कहाँ पुग्दैछ भन्ने कुरा सके त प्रधानमन्त्रीसँगै चाहिन्थ्यो। प्रधानमन्त्रीजीका भइगयो, अब गृहमन्त्रीजीलाई पनि सोध्ने व्यवस्था सभापतिजीले मिलाउनु पर्छ।
चैत्र 15 गतेको यति ठुलो घटना घट्यो। गृहमन्त्रीले यो सरकारको चाहिँ यो है धारणा भनेर भन्नुपर्ने थियो, त्यो हामीले किन गर्न सकेनौँ?
धेरै मान्यज्यूहरूले कुरो उठाइसक्नुभयो, अब गृहमन्त्री यहाँ डाक्नुपर्छ, गृहमन्त्रीले जवाफ दिन पर्यो। र म के निवेदन गर्न चाहन्छु भने गृहमन्त्रीलाई डाक्नु कुनै ठुलो कुरो होइन, ती नजिक हुनुहुन्छ, आउनुहुन्छ, जवाफ दिनुहुन्छ।
पहिलो कुरो, सुरेश रजक जो पत्रकार मित्रको निधन भएको छ त्यो सम्बन्धमा धेरै रहस्यका कुराहरू आएका छन्। उहाँले हातमा मोबाइल राखेर क्यामेरा राखेर चलाउँदै गरेको देखिएको छ। त्यो फुटेज कसले खिचेको, ताला लगाएको भन्ने एउटा चित्र भिडियोहरूमा आएको छ। नागरिक पङ्क्तिमा यसले धेरै र्युमरहरू क्रिएट गरेको छ। त्यो ताला लगाइएको हो भने ताला लगाउने को हो?
मुलुक अत्यन्त अप्ठ्यारो पिरियडमा छ। भोलि शिक्षकको त्यत्रो जुलुस छ, अब यो ऐनले पनि फेरि कर्मचारीको जुलुस ल्याउन लाग्यो भने अवस्था के हुन्छ? त्यसैले सबै संवेदनशील भएर बसौँ है।
सरकारको अहिलेको अनुसन्धानले नै केही पुष्टि गरिसकेको छ भने राज्य व्यवस्था समितिले के हक राख्दछ भने के पुष्टि गरेको छ, के तथ्य छ, सरकारले भन्न मिल्नेसम्म त भन्नु पर्यो। अथवा सरकार आफै अस्पष्ट छ भने त्यो सन्दर्भमा सरकारले चाहिँ अनुसन्धान न्यायिक रूपमा गर्नु पर्यो। अर्को भिडियो आएको छ, नागरिकहरू फर्किँदै गर्दाखेरि एउटा युवक ढलेको देखिन्छ र भनिअनुसार त्यो चाहिँ सबिन महर्जन नाम गरेका दिवंगत दुई मध्ये एक युवकको गोली लागेर चाहिँ फर्किँदै गर्दाखेरि मृत्यु भएको भन्ने आएको छ। सरकारको सुरुवाती टिप्पणीमा के भनिएको छ भने तोडफोड कहीँ गरिँदै गर्दाखेरि गोली चलाउँदाखेरि लागेको भन्ने आएको छ। तर पछिल्लो भिडियोले फेरि त्यसलाई फरक खालको चित्र बताएको छ। त्यसकारण यो दुईटा तथ्यमध्ये कुन तथ्य हो भन्ने कुरा सरकारले नागरिक पङ्क्तिलाई स्पष्ट गर्नुपर्ने हुन्छ। आज सरकारको प्रतिनिधिको रूपमा माननीय सामान्य प्रशासन मन्त्री उपस्थित हुनुहुन्छ, उहाँ मार्फत पनि र माननीय सभापति मार्फत पनि म सरकारको यसबारेमा सार्वजनिक रूपमै ध्यान आकर्षण गराउन चाहन्छु। अर्को चाहिँ आन्दोलनमा सहभागी नरहेकी रेबिका खत्री कोटेश्वर क्याम्पसको बीबीएसमा पढ्दै गरेकी एउटा विद्यार्थी आफ्नो पढाइको क्रम पछाडि फर्किँदै गर्दाखेरि उनलाई गोली लागेको छ। उनको सिभिल अस्पतालमा उपचार भइरहेको छ। कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले उनलाई न्याय दिलाउनका लागि प्रदर्शन गरिरहेको अवस्था छ। त्यसैले सरकारले चाहे सुरेश रजकको सन्दर्भमा ताला लागेको कुरो, त्यहाँनिर कसरी त्यो कोठाभित्र रहेको कुरो, त्यो फुटेज कसले खिचेको भन्ने कुरो, आगोमा कसरी परेको भन्ने कुरो, सबिन महर्जन फर्किँदै गर्दा गोली लागेको हो भने सत्य तथ्य के हो भन्ने कुरो, यी समग्र सन्दर्भमा चाहिँ न्यायिक छानबिन आयोग बनाइराखेर सरकारले जानका लागि चाहिँ राज्य व्यवस्था समितिले मलाई लाग्छ कि साझा रूपमै ध्यान आकर्षण गराउन सक्दछ। राज्य व्यवस्था समिति राज्यका समग्र निकायहरूको चाहिँ कमजोरीको सन्दर्भमा समीक्षा पनि गर्ने क्षेत्राधिकार राख्दछ र राज्य व्यवस्था समिति आफ्नो कमजोरीहरूलाई करेक्सन गरिराखेर चुस्त प्रशासन बनाएर जान सरकारलाई निर्देशन गर्ने अधिकार पनि राख्दछ। त्यसकारण चैत्र 15 को घटना अहिले हामीले अन्य विधेयकहरूमा छलफल गरिरहेको घटनाभन्दा गम्भीर घटना हो, विशेष घटना हो। यो प्रकृतिको घटना कुनै पनि हुँदै गर्दा आगामी दिनमा हामी राज्य व्यवस्था समितिको छलफलहरू बस्यौँ भने एजेन्डा नम्बर 1 बनाउँ, त्यसमा गृह प्रशासनको गृहमन्त्रीको उपस्थिति पनि गरौँ र अहिलेको घटनाको सन्दर्भमा पनि हाम्रो गम्भीरतालाई चाहिँ राखेर पनि जाउँ। राज्य व्यवस्था समितिको यो बैठकमा गृहमन्त्रीलाई बोलाउनुपर्छ र गृहमन्त्रीले चाहिँ राज्य प्रशासनको तर्फबाट राज्यको बुझाइ के हो, भएको विषयवस्तु के हो, 4000 सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको, अथवा जे प्रकारको बल प्रयोग गर्ने नियतवश भएको हो या त्यो आकस्मिक रूपमा भएको, यी समग्र सन्दर्भमा गृहमन्त्रीले पनि त्यो अवसर आज गुमाउनु भयो भन्ने मलाई लाग्छ। यसमा अब मान्य सभापतिको कमजोरी रह्यो या बोलाउँदाखेरि उहाँ आउनु भएन, यसबारेमा पनि अहिले अन्तिममा हामी यहाँबाट जानकारी पाउने नै छौँ। तिनकुनेको घटना जे भएको छ यो घटनाको सन्दर्भमा हामीले निन्दा गरिसकेका छौँ। त्यही दिन प्रदर्शन हुँदै गर्दा काठमाडौँमा दुईटा प्रदर्शन भयो। एउटा प्रदर्शनी मार्गमा भएको प्रदर्शन नेकपा माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूको सहभागितामा शालीनतापूर्वक र सङ्ख्यात्मक रूपमा पनि राम्रो उपस्थितिका साथ भएको थियो। त त्यही दिन हुँदै गर्दाखेरि त्योभन्दा धेरै गुणा सानो भिडको व्यवस्थापनको सन्दर्भमा भएको कमजोरीको सन्दर्भमा राज्य व्यवस्था समितिको गम्भीरतापूर्वक ध्यान जानुपर्छ। नेपाल सरकारलाई ध्यान आकर्षण गराएर सरकारले त्यो सन्दर्भमा आफूलाई स्पष्ट गर्नुपर्ने केही विषयवस्तु छ। जस्तो कि पहिलोमा म जान चाहन्छु, बालकुमारीमा एउटा घटना भयो, होनहार दुई युवकहरूको जीवन गयो, अत्यन्तै दुःखद घटना भयो, मन्त्रीजीको मोटर जल्यो।
अहिले पनि दुईजनाकै निधन भयो, एउटा मोटर होइन, अहिले 50 भन्दा बढी मोटर जल्यो, 28 करोडभन्दा बढी क्षति हुने गरी जडीबुटीमा ध्वस्त भयो, व्यावसायिक प्रतिष्ठानमा आक्रमण भयो, मिडियाको कार्यालयमा आक्रमण भयो, एकीकृत समाजवादीको पार्टी कार्यालय जल्यो। बालकुमारीको घटनामा भएको मानवीय क्षतिको सङ्ख्या बराबरै क्षति छ, तर भौतिक क्षति त्योभन्दा बढी छ। नेपाल सरकारको मापदण्ड के हो? न्यायिक समिति बनाउने सन्दर्भमा नेपाल सरकारको मापदण्ड त्यस बेला नबनाउनु पर्ने बनाइएको हो कि अथवा अहिले बनाउनु पर्ने सन्दर्भमा नबनाइएको हो? राज्यको एउटा निश्चित मापदण्ड बन्नुपर्छ कि पर्दैन? हामी कस्तो प्रकारको राज्य व्यवस्थालाई र सिस्टमलाई विकसित गर्न चाहेका हौँ? त्यसैले यो बेलामा म चाहिँ सरकारको गम्भीरतापूर्वक यसमा चाहिँ राज्य व्यवस्था समितिले नै ध्यान आकर्षण गराउनुपर्छ र चाहिँ सरकारले यस सम्बन्धमा चाहिँ समग्र छानबिनको लागि न्यायिक एउटा समिति बनाएर जानुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। अब अख्तियार सम्बन्धी विधेयक र को सम्बन्धमा चाहिँ माननीय हृदयराम थानी र माननीय सरिता प्रसाईले जे ध्यान आकर्षण गराउनु भएको छ, म त्यसैमा मेरो सहमति थप्न चाहन्छु। यसमा धेरै म टिप्पणी गर्न चाहन्न। प्रस्तावित दुईटै विषय जो छ, निजामती सम्बन्धी र निर्माणमुखी सामग्री सम्बन्धी, यो महत्त्वपूर्ण रूपमा छलफल चलिरहेको छ। यसलाई हामीले छलफल निरन्तर गरेर नै जानु छ। यसमा मैले मात्रै यो निर्माणमुखीको सन्दर्भमा अन्य दफावार छलफलमा जाँदै गर्दा भाग लिउँला, तर एउटा ध्यान आकर्षण गराइराख्नुपर्ने चाहिँ मैले के छ भने, म मेची किनारको सिमानाको मान्छे हो। वारिपट्टि चाहिँ निश्चित समयमा त्यसले निर्माण सामग्री निकाल्न पाउने समयावधि बनेको हुन्छ, तर सिमानाको नदी हो, दुवै देशले उपयोग गर्दै गर्दा पारिपट्टिबाट चाहिँ बाह्रै महिना निर्माण सामग्रीको चाहिँ दोहन गरिराखिएको दृश्य देखिन्छ। यो विषय राज्य व्यवस्था समितिले चाहे मेचीको सन्दर्भमा होस्, चाहे महाकालीको सन्दर्भमा होस्, सिमानामा रहेका नदीहरूको सन्दर्भमा दुवै देशको उपयोग हुँदै गर्दा त्यसको विधि व्यवस्थापन उचित गर्ने सन्दर्भमा गम्भीरतापूर्वक ध्यानाकर्षण चाहिँ हामीले गर्नुपर्छ, गराउनुपर्छ।
म के निवेदन गर्न चाहन्छु भने यो पहिला पनि समितिमा हामी हुँदाखेरि कुनै पनि एजेन्डामा व्यापक रूपमा छलफल गरिन्थ्यो। अनि छलफल गरिसकेपछि त्यो एजेन्डाको बारेमा छलफल भएर अनि सबै समितिले अनुमोदन गरिसकेपछि छलफलको विषयवस्तु बनिन्थ्यो। तर अहिले त के देखिन्छ भने यसो रेन्डमली एजेन्डा आयो, कुन एजेन्डा प्राथमिकता हो कुन एजेन्डा होइन भन्ने कुराकानी बुझ्न हामीलाई गाह्रो छ। यो कुरोमा सभापतिजीको म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरो उपसमितिको बारेमा मैले अघि पनि कुरा गरेको थिएँ। यो उपसमितिले के काम गर्यो भन्ने कुराकानी एक गम्भीर प्रश्न बन्यो। उपसमिति चाहिँ बनाइने, तर एउटा समितिमा 10 जना छ, 5 जनाले फरक मत लेख्ने, फरक मत लेख्ने अथोरिटी हुन्छ हुँदैन। पहिलो कुरो यो उपसमितिले त मिलाएर ल्याऊ, छोटो छरितो चुस्त दुष्टहरूले काम गर भन्ने ठाउँमा नोट अफ डिसिसन गर्ने अधिकार हुन्छ। त्यसैले मैले भने त्यो निर्णय गर्दाखेरि के हुनुपर्थ्यो भने त्यो उपसमिति बनाउँदाखेरि यो काम गर भन्ने चाहिँ यहाँबाट म्यान्डेट लिनुपर्थ्यो, अनि चाहिँ सर्वसम्मत ढङ्गले आउँथ्यो। हेर्नुहोस्, यो त आएन। अब यसो गरियो भने उपसमिति बनाइराख्दाखेरि म सभापतिको के ध्यान आकर्षण गर्न चाहन्छु भने तपाईँले गम्भीर लिनुपर्छ। यो उपसमिति चाहिँ बनाइयो, यो काम गर्ने भन्दाखेरि त विवाद गर्ने उपसमिति बनाइन्छ। हामी त काम गर्ने उपसमिति खोजेको हो नि त। यत्रो समितिको म्यान्डेट दिइसकेपछि त काम गर्नुपर्ने ठाउँमा विवाद गरेर झन् उल्टै अल्झाउने कुराकानी भयो। एउटा कुरो।
यो विधेयक हुँदै गर्दा संयोजकजी आउनु पर्दैन, यहाँ संयोजक आउनु भएको छैन, म उहाँलाई पनि सोध्थेँ। अब यो कुरा यतिमै रह्यो र यसलाई अब कसरी पास गर्ने, अब फुल समितिमा आउँछ, हामी त्यसलाई के गर्ने भनेर जान्छौँ।
अब आइन्दा उपसमिति बनाउनु भन्दा के के बुँदा नमिलेको त्यो बुँदामा एउटा समिति बनाएर दिने भए दिउँ। पुरा विधेयक हातमा लाउँदाखेरि कोहीले झगडा गरिरहने, कसैले कामै नपाउने जस्तो हुन लाग्यो बाहिर त। अब त कोही मानिसले आफ्नो इफिसियन्सी देखाउनै नपाउने भित्रपट्टि, कसैले उहाँ के भने भएका किन आफ्नो मत बेग्ला बेग्लै तरिकाले ल्याउने अवस्थामा यसले राम्रो देखाउँदैन। त्यसैले जे विषयमा अब कुरा मिल्दैन त्यो विषयलाई मिलाउनका लागि मात्रै दिउँ। फेरि म आग्रह गर्छु, निजामतीमा त तपाईँले 14 गते पेस गर्नुभयो, 15 गते कर्मचारीहरूले के भने 10 बुँदे लेखेर आन्दोलन गरेर, आन्दोलन भने के भने भाषण गर्दै कर्मचारी यहाँ छ।
हामीले धेरैवटा हामी प्रशासनसँग विशेष गरी जोडिएको हामी यो राज्य व्यवस्था सुशासन समिति भएको हुनाले विशेष गरेर हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान हाम्रो विधेयक थियो त्यो कहाँ अल्मलिएको छ त्यसलाई पास गरौँ, ल्याउनु होला पहिला चाहिँ, किनभने त्यो हामीले सकिसकेका छौँ। केही मुद्दाहरू बुदाहरू बाहेक हामीले अरू कुरा हामीले टुङ्गाइसकेका छौँ। त्यो टुङ्गाएको विषयलाई किन अल्झाएर राखिन्छ, त्यसलाई पास गरेर पठाउँ, किनभने राज्य व्यवस्था सुशासन समितिले यत्रो पास गर्यो भन्ने कुरा त्यहाँ जान्छ। त्यो भएको हुनाले यसलाई पहिला ल्याउनु होला, अर्को बैठकमा यसलाई लगेर टुङ्गाएर पठाउँ, के नमिलेको विषय छ त्यसमा सहमति गर्नुपर्छ भन्ने मैले विषय राखेँ। अर्को विषय कस्तो हो भने फेरि हामीहरूले यहाँ यो विषय भयो, अर्को नागरिकता विधेयक अस्ति त्यहाँ सदनमा पेश भइसकेको थियो। यो प्रणाली बेठिक छ कि सरकारमा गयो अनि त्यस्तो विधेयकहरू चाहिँ अध्यादेशमा ल्याउनु त 100% बेठिक हो, तर यो विधेयक पनि त्यहीँबाट पास गर्ने भनेर कार्यसूची आइसकेको छ, तालिका आइसकेको थियो। हामी तयारी थिएन, हामी संशोधनकर्ताहरूले हामीले जानकारी नदेखिन त्यसरी राख्ने कुरा हुँदैन। त्यो भएको थियो, त्यही भएर असहमति बावजुद चाहिँ यहाँ हाम्रोमा आएको छ। त्यो धेरै छैन संशोधनहरू, मैले दुईवटा राखेको छु। त्यसलाई चाहिँ छिटो टुङ्गाएर त्यो छोटो चिजहरू अख्तियार, नागरिकता विधेयक जस्तै अख्तियार टुङ्गाएर पठाउँ, नागरिकता विधेयक छोटो छ त्यसलाई टुङ्गाउँ, सङ्घीय यो निजामती ऐन टुङ्गाउँ, त्यसपछि मात्रै यो निर्माणमुखीमा जाउँ भन्ने मेरो प्रस्ताव छ। त्यो यो पनि छोटो त छोटै छ र पनि यसलाई टुङ्गाउनुपर्छ। पहिला छोटो छोटोबाट कहाँ कहाँ टुङ्गाउँछु त्यसलाई टुङ्गाउँदै लानुपर्छ। यो अलिकति चलायो छोड्यो, अलिकति चलायो छोड्यो, यो चाहिँ गर्नु हुँदैन। हामी समितिलाई, सभापतिज्यूलाई मेरो अनुरोध छ।
सँगसँगै हाम्रा समितिका कामहरू असाध्यै पछाडि परेका छन्। हामी आज जुन अहिले भर्खरै यो निर्माणमुखीका बारे कुराकानी गर्न गइरहेका छौँ, यो एक वर्ष अगाडि नै हामीलाई चाहिँ यो समितिमा पठाइएको थियो। एक वर्षसम्म पनि अझ हामीले यो चाहिँ विषयका थाल्नै नसक्ने जुन विषयवस्तु छ, यसले हामीलाई हाम्रो कार्यशैलीलाई बदल्नै पर्छ भन्ने किसिमको चाहिँ इङ्गित गरेको छ। म यसतर्फ पनि माननीय सभापतिज्यू मार्फत म सिङ्गो समितिको ध्यान आकर्षण गराउन चाहन्छु र विशेष गरेर माननीय मन्त्रीज्यूलाई यो बारेमा विशेष आग्रह गर्दछु। अब यसको साथसाथै म सरकारलाई चाहिँ माननीय सभापतिज्यू मार्फत के आग्रह गर्दछु भने हाम्रा चाहे ती समितिका बैठक हुन्, चाहे ती उपसमितिका बैठक हुन्, यस्ता बेलामा सरकारको उपस्थिति नभएको कारणले चाहिँ बैठकहरू रोकिनु परेका छन्। यस कारणले यतातर्फ पनि समितिको कामको चापलाई हेरेर सरकारले ध्यान दिन र त्यही अनुसारको पहल कदमी लिन म मान्य सभापतिज्यूलाई र सिङ्गो समिति कार्यालयलाई विशेष आग्रह गर्दछु। यो सँगसँगै मेरो अर्को थप विषयवस्तु पनि के छ भने यो नागरिकतासँग सम्बन्धित चाहिँ विधेयक भर्खरै हाम्रो समितिबाट आएको छ। मान्य गृहमन्त्रीज्यूले हामीलाई खास गरेर प्रमुख सचेतकहरूलाई उहाँले आफ्नो कार्य कक्षमा बोलाउनु भएको थियो र यो हो त्यो संसदबाटै पास गर्न पायो भने अलिक छिटो हुन्छ कि कुरा पनि गर्नुभएको थियो। हुन त सरकारले यो विधान अधिवेशन छिटै नै अन्त्य गर्यो, त्यो त्यसमा भएन। हामीले चाहिँ के भनेका थियौँ भने यो नागरिकतासँग सम्बन्धित विषयवस्तु अलि संवेदनशील पनि विषयवस्तु हो, यसको साथसाथै यो छिटो गर्नुपर्ने पनि छ। यो दुइटै कुरालाई चाहिँ गरेर यसलाई यो त्यति लामो पनि छैन। यस कारणले समितिमा समितिको सदस्यको हैसियतले, राज्य व्यवस्था तथा सुशासन समितिको सदस्यको हैसियतले म यो विषयवस्तु अरूको पालोमा भन्दा पहिले गर्नको लागि म एकपल्ट समितिमा यो विषयवस्तु उठाउँछु भनेर मैले प्रतिबद्धता पनि माननीय गृहमन्त्रीज्यू समक्ष प्रस्तुत गरेको थिएँ। मेरो आग्रह चाहिँ के छ भने हाम्रो समितिमा अरू अरू पनि विधेयकहरू छन्, प्रहरीसँग सम्बन्धित, सशस्त्र प्रहरीसँग सम्बन्धित, सँगसँगै यो विधेयक पनि छ। पहिलो प्राथमिकतामा त हामीले उपसमितिबाट पास गरेर आएको सङ्घीय निजामतीसँग सम्बन्धित विधेयकै राख्नुपर्छ। त्यसपछि अब यसलाई लामो समय लाग्ने भयो भने नि त्यो अलिक छोटो भएको कारणले नागरिकतासँग सम्बन्धित विधेयक पनि अलिक चाँडै नै त्यसलाई चाहिँ प्रक्रियामा अगाडि लैजानको लागि म चाहिँ आग्रह गर्दछु।
नदीजन्य पदार्थ र यो खानीजन्यलाई मात्र अहिलेको विधेयकले सम्बोधन गरेको छ। मूलत यसमा वनस्पतिजन्य पनि आउनुपर्ने हो। निर्माणसँग सम्बन्धित चाहिँ काठजन्य चाहिँ पदार्थ पनि पर्ने भएको हुनाले वनस्पतिजन्य पदार्थहरू पनि यो विधेयकमा चाहिँ आउनुपर्ने थियो, त्यो आएको छैन। अब हामीले थप गर्न सके नसकिने आवश्यक छलफल चाहिँ गरौँला र म आफ्नो तर्फबाट पनि केही संशोधन यो विधेयकमा चाहिँ राखेको हुनाले दफावार छलफलमा भाग लिने नै छौँ। जहाँसम्म अहिले देखेको चाहिँ कि जहाँ कुनै जङ्गलै छैन, ठुला अनकन्टार चाहिँ पहाड छन्, प्रशस्त तपाईँको अरबौँ चाहिँ माल छ, हामी त्यत्तिकै छोडेका छौँ। त्यो हरेक वर्ष तपाईँको चाहिँ जलवायुको कारणले गर्दाखेरि मसिने र क्रमिक रूपमा चाहिँ हामीले यहाँ उत्खनन नगर्दाखेरि इन्डियातिर गएर उसले भरपुर युज गरेको छ, तर हामीले छोडिदिएका छौँ। त्यस्ता खालका तपाईँको चाहिँ ज्यानमारा खालका चाहिँ पहाडलाई व्यवस्थित चाहिँ गरेर ऐनमा सम्बोधन चाहिँ गरेर सम्बन्धित प्रदेश नेपाल सरकारले करिबी रूपमा उत्खनन गर्ने, आफूले चाहिएको प्रयोग गर्ने, बढी भएको माल चाहिँ बेच्नै पर्छ। जसले जहाँ जे छ त्यही नै बिक्री गर्ने हो। हामीसँग सुनखानी छैन, हामीसँग ढुङ्गा गिटी बालुवा प्रशस्त छ। मजाले यो चाहिँ हामीलाई चाहिने चाहिँ प्रयोग चाहिँ गरेर व्यवस्थित तवरले चाहिँ इन्डिया निकासी लगायत अरू त्यस्तो राष्ट्रमा निकासी गरेर प्रशस्त आय आर्जन गर्न सकिन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।